नमस्कार दर्शक महानुभावहरू, इन्टरनेटको माध्यमबाट, वेबसाइटको माध्यमबाट विश्वभरबाट हामीलाई तपाईँहरू हेर्ने दर्शक महानुभावहरूलाई आज nepalmother.comले अलिकति फरक ढङ्गले एउटा आफ्नो धर्म संस्कृति को विषयमा एउटा उपयुक्त कुराकानी पस्किने जमर्को गर्दैछु। र मसँग अहिले विश्वमै हिन्दू धर्मका महान व्यक्तित्वहरूमध्ये गनिनुहुने र नेपालका एउटा गौरव नेपाली बाबा पण्डित तेजनाथ शर्मा अहिले मसँग हुनुहुन्छ। हामी अब बाबासँगको कुराकानी धेरै भूमिका नबाँधिकन म चाहिँ बाबासँगको कुराकानीतिर जाँदैछु। बाबा नमस्कार,
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि अहिले अमेरिका आउनुभयो आज कति दिन भयो?
अमेरिका अहिले म हिजो मात्र आइपुगेँ। म यसभन्दा अगाडि क्यानाडा आएँ 15 दिन जति।
हजुर, क्यानाडा 15 दिन बस्नुभयो।
क्यानाडा 15 दिन बसेर त्यहाँको कार्यक्रमलाई सम्पादित गरेर म यहाँ आइपुगेँ।
क्यानाडाको अनि अमेरिकाको कार्यक्रमहरूको बारेमा nepalmother.comले दर्शकहरूलाई जानकारी पनि दिएको थियो र त्यहाँ क्यानाडाबाट हाम्रो नगेन्द्र पुडासैनीजी लगायतका साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो र नेपाल मदरले पनि त्यहाँको बाबाको कार्यक्रमको निम्ति सक्दो सहयोग गरेको थियो। अनि समग्रमा क्यानाडाको अहिले पछिल्लो पटक तपाईँले भ्रमण गर्दाखेरि कतिको फलदायी भयो?
सर्वप्रथम त क्यानाडाको यात्रा फलदायी भन्नुभन्दा पनि म जुन विधामा लागेको छु यस धार्मिक क्षेत्रमा लागेर म पहिलोपटक क्यानाडा आइसकेपछि मैले एउटा कुरो पत्ता लाग्यो कि त्यहाँ हाम्रो सम्पूर्ण नेपाली समाजले धेरै वर्षदेखि प्रयत्न गर्दा गर्दै पनि केही समय अगाडि एउटा पशुपतिनाथको मन्दिर स्थापना गर्ने जमर्को गरेर त्यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीले त्यो मन्दिरलाई स्थापना गरेको अस्थायी रूपले, तर पछि कुनै पनि कारणवश त्यो मन्दिर अस्तव्यस्त भएको थाहा पाइसकेपछि मैले आफूलाई म यदि विदेशमा आएर हाम्रो धर्म संस्कृतिप्रति त्यस्तो किसिमको अप्ठ्यारो परेको कुरालाई पुनः कुनै पनि उपाय र तरिकाले जगाउन सकेको हुन मेरो एउटा नैतिक र मेरो प्रथम कर्तव्य हो भन्ने ठानेर अनि मैले त्यहाँ भएका मेरा सम्पर्कमा रहेका नरेन्द्र पुडासैनी, गुरु श्रेष्ठ, किरण पन्त, नारायण रेग्मी, विष्णु पराजुली लगायतका व्यक्ति र हाम्रा केही भारतीय भक्तहरू जस्तो भूपेन्द्र निलम राजौरा, महिपाल ढिङ्सा, जितेन्द्र शर्मा आदि लगायतका भक्तहरूलाई मैले चेताएर कमसेकम एकपटक भगवान् गणेशको आराधना गरौँ, किनकि मैले क्यानाडामा 4 लाख दुबो चढाउँछु भन्ने सङ्कल्प लिएको छु र त्यस सङ्कल्पलाई भगवान् गणेशजीलाई ल्याएर गणेशजीको आराधना गरेर किन हामी फेरि प्रयत्न नगर्ने। र सबभन्दा ठुलो मेरो सन्देश भनौँ, मेरो अनुरोध भनौँ, बाहिर विदेशमा रहेका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारको जुनसुकै देशमा रहे तापनि आफ्नो युनिटीलाई आफ्नो धर्म संस्कृति सापेक्ष धर्म संस्कृतिलाई पनि सँगै जोडेर आफ्नो दैनन्दिन जीवनको जति आवश्यकता र त्यसप्रतिको आफ्नो कर्तव्य र दायित्व त्यही प्रकारको नै दायित्व त्यसलाई पनि मानेर त्यसको संरक्षण सम्वर्धन र त्यसको स्थापनाका साथसाथै हाम्रो आउने जेनेरेसनलाई पनि केही दिन सकौँ भन्ने प्रतिबद्धतामा सबै हुनुपर्छ भन्ने कुरालाई क्यानाडाबाट नै एउटा नमुनाको रूपमा किन अगाडि नसार्ने भनेर जमर्को गर्यो। र त्यस अनुसारको गएको 12 नोभेम्बरको एउटा चिन्मयानन्द शिवालयमा 4 लाख दुबो, 2000 लड्डु, 2000 फल आदि गरेर कमसेकम सैकडौँ हजारौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको जमघटमा भगवान् गणेशलाई ल्याएर उहाँको आराधना गरियो, स्थापना गरियो, चल स्थापना गरियो र फेरि 10 दिनसम्म उहाँको आराधना गरेर यो कार्य छिटै पूर्ण होस् भन्ने कुराको सबैमा मैले एउटा अनुरोध गरेर त्यो हराइसकेको पशुपतिनाथलाई पनि फेरि कहीँबाट खोजेर लिएर आएर पशुपतिनाथको मन्दिर जुन एउटा सपना हो त्यो सार्थक होस् भन्ने जोड गरेर म अहिले अमेरिका आएको छु।
प्रतिस्थापन भयो। र क्यानाडाबाट साथीहरूले हामीलाई बताए अनुसार बाबाको पहलमा त्यहाँ चाहिँ सबैलाई समेटेर त्यो मन्दिर स्थापना गर्ने, जहाँ चाहिँ गणेशदेखि पशुपतिदेखि लिएर सबै अटाउने गरी बनाउने भनेर जुन अभियान सुरु भएको छ, उहाँहरू अहिले अहोरात्र खटिरहनु भएको छ र बाबाले त्यसमा निगरानी पनि गरिरहनु हुनेछ भनेर चाहिँ उहाँहरूले बताउनु पनि भयो। भनेपछि तपाईँलाई आशा छ त्यो प्रोजेक्ट पुरा हुन्छ?
निश्चय पुरा हुन्छ। म यसबाट विश्वास छु कि हुन त मैले यहाँ अब अमेरिकामा यहाँ मेरील्यान्डमा हाम्रो पशुपतिनाथको मन्दिरको परिकल्पना र यसप्रति पनि जुन किसिमको एउटा सोचाइ र सङ्कल्प त हुन सकेको छैन भन्ने कुरा म अहिले समेत 11 पटक आउँदाखेरि मलाई जानकारी छ। र म अझै पनि के भन्न चाहन्छु भने अमेरिकामा पनि हाम्रा विविध ठाउँमा जहाँ हाम्रो बाहुल्य छ, जहाँ हामी अलिकति पनि यहाँ बसोबास गरेका छौँ, हामीले जस्तो सकिन्छ त्यस्तो एउटा सानै रूपमा भए तापनि हामीले यसलाई बनाउने कोसिस गरौँ भन्ने मेरो। तर क्यानाडामा अवश्य बन्छ भन्ने कुरा म विश्वस्त छु।
बाबा, यसै गरेर क्यानाडामा जस्तो अहिले तपाईँले त्यो अभियान सुरु गरेर आउनुभयो, अमेरिका त तपाईँ 11-12 चोटि पहिला पनि आएर जानुभएको छ, युरोपका विभिन्न देशहरूमा घुम्नु भएको छ, जहाँ जहाँ घुम्नुभयो धर्मको बारे संस्कृतिको बारे बाबाले चाहिँ धेरै प्रचार प्रसार गर्नुभएको छ, धेरै भक्तका आँखाहरू खोल्नु भएको छ, नेपालीहरूलाई झकझकाउने प्रयास गर्नुभएको छ। तर यो सबैका बावजुद नेपालीहरू कतिको झकझकिएको महसुस भएको छ बाबालाई?
अब यस्तो हो, यसमा मैले अहिलेसम्म अब म जस्तो अब मैले काठमाडौँमा एउटा ठुलो योजना यिनै सन्दर्भलाई म काठमाडौँमा रहेर नेपालमा रहेर पनि म आफ्नो देशमा रहेर पनि एउटा यस्तो किसिमको केन्द्र बनाएर त्यो केन्द्रको माध्यमबाट कहाँ कहाँ आवश्यक छ र हामीले आफ्नो देशमा रहेर पनि आफ्ना भएका नेपाली दाजुभाइ दिदीबहिनीलाई आफ्नो धर्म संस्कृतिको बारेमा केही पोषकता, केही त्यसमा जाने लाभ दिन सक्ने कार्य कसरी गर्न सक्ने भन्ने हेतुमा नै अब हिँडिएको हो। अब अहिले आएर क्यानाडाको प्रसङ्गले मलाई जगायो, मलाई चेतायो र सर्वप्रथम मेरो आफ्नो जाने त्यस चेतना अनुसार मैले क्यानाडाबाट सुरु गरेँ। अब अमेरिकामा पनि म जहाँ जहाँ जानेछु, या इङ्ल्यान्डमा पनि म जहाँ जहाँ जानेछु, युरोपमा पनि म जहाँ जहाँ जानेछु, म सबैसित हात जोडेर बिन्ती गरेर हाम्रो पहिलो कर्तव्य मातृभूमि, त्यसपछि चाहिँ नि आफ्नो धर्म संस्कृति मातापिता समान नै हो। यदि जसले त्यसको वास्ता गर्दैन, जसले त्यसप्रति आफ्नो एउटा योगदान दिँदैन, त्यसप्रति आफ्नो कर्तव्य मान्दैन, त्यो जहाँ रहे पनि बाँच्न धिक्कार छ भन्ने मलाई लाग्छ। र अब सबै नेपालीहरूले यो कुरालाई चेतेर, यो कुरालाई बुझेर तत्पर हुनेछन्, आफ्नो योगदान दिनेछन् र प्रत्येक ठाउँमा म मन्दिर खडा भएको देख्न चाहन्छु र त्यसको लागि जे आइपऱ्यो भने, जस्तो गर्नु परे पनि म तयार छु।
दर्शक महानुभावहरू, म एकैछिन यो क्यामेरालाई तलतिर लगेँ। तपाईँ देख्न सक्नुहुन्छ बाबाका यी खाली खुट्टा। यी खाली खुट्टा 39-40 वर्ष अगाडि तपाईँ फेरि सम्झन सक्नुहुन्छ पण्डित तेजनाथ शर्मालाई, नेपाली बाबालाई। यिनै खाली खुट्टाको त्यो जुन पैदल यात्रा, सामूहिक पैदल यात्रा कहाँदेखि कहाँसम्म रे बाबा?
मैले सर्वप्रथम त अब 2043 सालमा म नेपालको झापा जिल्ला भद्रपुरदेखि त्यहाँ भद्रसिद्धि विनायकलाई स्थापना गरेर त्यहाँ पनि मैले 75 जिल्लाबाट सङ्कलित 75 जिल्लाका प्रतिनिधिसहित भद्रसिद्धि विनायक स्थापना गरेर 4 करोड दुबो चढाएर मेचीको पानी बोकेर महाकाली 217जना नेपाली यात्रीहरू पदयात्रीहरू लिएर फेरि महाकालीबाट पहाड हुँदै मेचीदेखि महाकाली, महाकालीबाट फेरि मेची, यानि मेचीको पानीलाई महाकालीमा खसालियो, महाकालीको पानीलाई लगेर मेचीमा खसालियो।
मेचीदेखि महाकालीसम्म, मेची, अनि त्यसपछि
यसरी सम्पूर्ण हामी नेपालका नेपाली एउटै सिङ्गो नेपालका परिवार हौँ। यसभित्र हामी चाहे जुनसुकै जात, जुनसुकै धर्म, जुनसुकै वर्ण, जुनसुकै लिङ्ग किन नहोस्, तर हामी नेपाली आमाको सन्तान हौँ, नेपाली भएर बाँच्नुपर्छ भन्ने सन्देश र त्यही अनुसारको कार्य अनुरूप मैले पदयात्रा गरेँ। दोस्रो पदयात्रा फेरि मैले 2048 सालमा मुक्तिनाथदेखि कन्याकुमारी 118 दिनमा 4500 किलोमिटर र फेरि गएर 2050 सालमा कन्याकुमारीदेखि द्वारका हुँदै बद्रीनाथ 168 दिनको पदयात्रा 6100 किलोमिटर।
यिनै खुट्टाले पार गरियो
यसरी मैले यिनै खुट्टाले नै पार गरियो। र अब म एक दिन पनि नबिसाएर आफूले तोकेको गन्तव्य, तोकेको कार्यक्रमलाई पुरा गरेर कहीँ 72 किलोमिटर, कहीँ 117 किलोमिटर तक पनि हिँड्यो प्रतिदिन र सबै आफूले सङ्कल्प लिएका कार्यक्रम जति सम्पादित गर्दै।
प्रतिदिन। त्यत्रो अभियानमा हिँड्नुभयो र 39-40 वर्षदेखि अन्न पनि नखाइकन बस्नु भएको छ,
हो, मैले अब 40 वर्ष पुरा भइसक्यो अन्न नखाएको र म आफ्नो जुन श्री विन्ध्यवासिनी आध्यात्मिक सङ्घको सङ्कल्पमा काठमाडौँमा जुन एउटा ठुलो एउटा नौतले माता विन्ध्यवासिनीको मन्दिर लगायत एउटा धार्मिक केन्द्र र आध्यात्मिक विश्वविद्यालय, हाम्रा सम्पूर्ण वैदिक सनातनभित्रका जे जति पनि एउटा मोरल मानवीय पक्षका कुरा छन्, जो कुरा हामीले जान्न जरुरी छ, जुन कुरालाई हामीले परम्परादेखि मान्दै गर्दै आइरहेका छौँ, त्यसको वैज्ञानिक पक्षलाई नजान्दा यो किन गर्ने, यसको के आवश्यक भनेर त्यसलाई वितृष्णाको रूपले हेर्दै गइरहेको यस अवस्थामा त्यसलाई कति आवश्यक छ भन्ने कुरा चाहिँ एउटा सम्पूर्ण समाजलाई बोध गराउने एउटा दायित्व मैले आफूलाई सम्झेर एउटा आध्यात्मिक विश्वविद्यालयको परिकल्पनासहित अहिले त्यहाँ करिब करिब 24 रोपनी जग्गा लिएर अस्थायी रूपमा विविध कामहरू त्यहाँ भइरहेको छ।
कामहरू भइरहेको छ।
र भविष्यमा
र अहिले हामीले पछि अहिले भर्खरै सुने अनुसार चाहिँ नि त्यो जुन जग्गा किन्ने अभियान बाबाले पुरा गर्नुभएको छ र पछिल्लो अभियान पुरा गर्नको निम्ति अब 3 महिनाभित्र बाबालाई चाहिँ करिब 3 करोड पैसाको आवश्यकता पर्छ र त्यो 3 करोड चाहिँ नि पैसा भइदियो भने त्यहाँको चाहिँ मन्दिर परिसरको लागि चाहिने जग्गा र बाबाको जे जे चाहिँ त्यो परिकल्पना छ त्यो चाहिँ अस्पतालदेखि लिएर बिन्दुवासिनीको चाहिँ मन्दिरदेखि लिएर हर कुरा चाहिँ नि पुरा गर्ने अभियान धेरै अगाडि बढ्छ भन्ने हामीले सुन्यौँ, त्यो सत्य हो बाबा?
एकदम नै सत्य हो, किनकि सबै भक्तहरू जति पनि मेरा भारतमा या बाहिर छन्, जसका लागि मैले धेरै ठुल्ठुलो अप्ठ्यारो परेको खण्डमा मैले सक्दो मातासित पुकारा गरेर उनीहरूको लागि सहयोग गरेँ। उनीहरू सबैको नै वचनबद्धता छ, बाबा नेपालमा यो कुरा निर्माण हुने भएको हुनाले जग्गा जसरी भए पनि तैँले आफ्नो प्रयत्नबाट र नेपालको तर्फबाट पुरा गर। जग्गा पुरा भइसकेपछि यो जतिसुकै हजारौँ करोडको योजना भए पनि हामी यसमा निर्माणको लागि सहयोग गर्न हामी तत्पर छौँ र सदैव हामी साथ रहनेछौँ भन्ने उनीहरूको वचनबद्धता छ।
वचन प्राप्त भएको छ
र त्यसै अनुरूप यो जग्गा अहिले भर्खरै पनि मैले करिब 1.5 रोपनी एक खण्ड र 3 रोपनी अर्को गरेर करिब 3.5 करोड जग्गाको बैना मैले गरिसकेको छु र 3 महिनाभित्र त्यसको चाहिँ नि भुक्तानी गरेर त्यो जग्गा भएपछि सबै जग्गा करिब 30 रोपनी जहाँ जुन जग्गा एउटै प्लट हुन्छ त्यो भइसकेपछि शीघ्र नै हाम्रो काम अगाडि बढ्छ।
र 3 महिनाभित्र त्यो पैसा भुक्ता गर्नु
र मलाई जहाँ तक विश्वास छ करिब 2-2.5 वर्षमा हाम्रो सम्पूर्ण परिसर तयार भएर त्यहाँ हुनुपर्ने कार्यपद्धति पनि चालु भएर हामीले एउटा नयाँ आयाम, नयाँ क्षेत्रको, नयाँ केन्द्रको हामीले दर्शन गर्न, अनुभूत गर्न अवश्य पाउनेछौँ। र यसमा जसले दसौँ वर्ष 15औँ वर्ष अगाडिबाट आफ्नो सक्दो योगदान र सहयोग जो प्रतीक्षारत हुनुहुन्छ कि बाबाले मन्दिर कहिले बनाउने हो, यो संरचना कहिले पुरा गर्ने हो, हामीले कहिले देख्न पाउने हो भनेर परीक्षा गरिरहनु भएकालाई पनि मेरो विशेष अनुरोध छ कि यो एउटा जुन मेरो अगाडि चुनौती छ अहिले यो तत्काल अब यो जग्गाको पुरा गर्ने, यो पुरा हुनासाथ त्यो सपना पुरा हुनलाई धेरै टाढा जानु पर्दैन भन्ने कुरा म सबैलाई विश्वास दिलाउन चाहन्छु।
र विश्वभरि रहेका हिन्दू धर्मावलम्बीहरूसँग तपाईँले सहयोगको लागि आह्वान पनि गर्नुहुन्छ
मैले गरिरहेको छु। अब यसमा त अब भारतमा रहेका भारतीयहरू, हाम्रा अब हिन्दू धर्मावलम्बीहरू र त्यति मात्र नभएर म अर्को कुरा बताउँ, म अमेरिकामा आउँदाखेरि केही यहाँका अमेरिकन नागरिकहरू जुन हाम्रो हिन्दू धर्मभन्दा बाहिर छन् उनीहरूसित पनि मेरो कुराकानी भएर हिन्दू धर्मको औचित्यमा बताइसकेपछि उनीहरूले त्यसलाई अध्ययन गरेर मनन गरेर पढे लेखेका मान्छेले त्यसको औचित्यलाई जानेर अहिले एकजना टोनी पावेल भन्ने व्यक्ति जो हाम्रो एउटा नेपाली केटी बुना दाहालसित उनको विवाह भएको छ, उनको नाम मैले दुर्गेश राखेको छु।
नेपालीहरू।
उनले एउटा आर्टिकल टाइप एउटा किताब लेखिसकेका छन्। अहिले म यसपटक अब 6 तारिक दिसम्बर त्यहाँ जाँदैछु, उनले त्यो किताब दिनेछन्, त्यसलाई म छिटै नै प्रकाशित गरेर सबैको अगाडि पुर्याउनेछु। उनले के अभिव्यक्ति दिनेछन् हाम्रो यस मिसनको बारेमा अथवा हाम्रो हिन्दू दर्शनको बारेमा र उनले आफ्नो अनुभवको बारेमा र त्यस्ता अन्य पनि विश्वमा रहने अन्य अरू धर्मावलम्बी या नागरिकहरू छन् जसले भविष्यमा यसमा साथ दिने वचन दिएका छन्।
म फेरि पनि दर्शक महानुभावहरूलाई फेरि यो तेस्रोचोटि यो मेरो क्यामेरा बाबाको खुट्टातिर लैजाँदैछु। 40 वर्ष 41 वर्षदेखि जसले अन्नपात छोडेर धर्म र संस्कृतिको लागि आफ्नो जीव जान परिवार सारा कुरा छोडेर एउटा सामान्य बाबालाई कुनै कुराको कमी छैन, तर उहाँको चाहिँ लवाई तपाईँ देख्न सक्नुहुन्छ, एउटा ओढेको बर्को र चाहिँ पालेको चाहिँ दाढी अनि हातमा चाहिँ यो धार्मिक एउटा चाहिँ त्यो के के भन्छ बाबा त्यसलाई, कुशको औँठी बाहेक अरू खासै
यो कुशको औँठी हो। यो मैले 2037 साल माघमा मैले नेपालको सबभन्दा ठुलो यज्ञ 1188 ब्राह्मणद्वारा यज्ञ गराएँ। त्यो यज्ञदेखि मैले यो धारण गरेको र यो कुशको औँठी।
र त्यो भन्दा बाहेक हामीले केही देखेनौँ बाबाको। र एउटा सामान्य चप्पलमा हिँड्नुहुन्छ यिनै खुट्टाले आफै बताइसक्नुभयो कति चाहिँ यात्रा गरिसक्नुभयो धर्म र संस्कृतिको लागि। 40-41 वर्षदेखि यति गरिरहेको एउटा महान एउटा अभियन्तालाई जसको चाहिँ एउटा ठुलो सपना छ, त्यो सपना साकार बनाउनको निम्ति अब 3 महिनाभित्र नेपाली रुपियाँ 3 करोड को जरुरी छ। र म फेरि पनि यो बाबाको यही अन्तर्वार्ता लिने क्रममा अन्तर्वार्ताकारका हिसाबले एउटा हिन्दू धर्मलाई माया गर्ने एउटा व्यक्तिका नाताले म तपाईँहरूसँग पनि आग्रह गर्छु कि बाबाको यो अभियानमा तपाईँहरूको थोरै धेरै जति सहयोग हुन सक्छ त्यति सहयोग भइदियोस् र यो परियोजना पुरा भइदियो भने र बाबाले भनेअनुसार यो परियोजना पुरा भयो भने चाहिँ धेरै कुरा शान्तिका लागि धेरै कुराहरू चाहिँ सम्भव छ भन्ने कुरा बाबाले भन्नुभएको छ। बाबा मलाई फेरि एकचोटि छोटोमा भनिदिनुहोस् कि यदि यो तपाईँले परिकल्पना गरेको मन्दिर बन्यो भने त्यसपछि हाम्रा यी जति पनि अहिले देशमा देखिएका विद्यमान शान्तिका कुराहरू छन्, विभिन्न कुराहरू खलबलिएका कुराहरू छन्, ती समाधानमा ठुलो सहयोग पुग्छ होइन त?
म संक्षेपमा यति भन्न चाहन्छु कि मलाई मेरो ईश्वरप्रति, मेरो माता विन्ध्यवासिनीप्रति अथवा मैले आराधना गर्ने गायत्रीप्रति र मेरो वैदिक सनातन पद्धतिप्रति मलाई यति विश्वास छ कि यो जग्गा पुरा भएर मन्दिरको काम सुरु गरेपछि 5 वर्षमा यसले गर्नुपर्ने सम्पूर्ण क्रियाकलाप र नेपालको राष्ट्रिय जनहितमा, नेपालको राष्ट्रिय विकास र एकतामा र नेपालको विश्वप्रति अहिले देखा परेको जुन एउटा स्थिति छ, हाम्रो जुन एउटा कमजोरी छ, त्यसलाई चाहिँ एउटा धेरै उचाइमा लगेर नेपाल सर्वश्रेष्ठ विश्वको एउटा सबैको हितैषी, शान्तिप्रिय र सबैको लागि त्याग र योगदान दिने एउटा मुलुक हो भन्ने चिनाउने र हामीलाई कुनै पनि प्रकारको अभाव नभएर सायद त्यस बेलाबाट हामी आफ्ना आवश्यकताले विदेश आउन नपर्ने त्यो एउटा जुन मेरो पीडा हो, सम्पूर्ण नेपालले जब म बाहिर विश्वमा देख्छु त्यो पीडालाई कम गर्ने तहमा अवश्य पनि माता विन्ध्यवासिनी र भगवान पशुपतिनाथको कृपाले मेरो यस सङ्कल्पले, मेरो यस अठोटले र तपाईँहरू सम्पूर्ण दाताहरू, तपाईँ सम्पूर्ण सहयोगीहरू, तपाईँहरू सबै हितचिन्तकहरूको सहयोग र भावनाले अवश्य पनि पुरा हुनेछ। एकपटक अवसर दिएर यो एउटा तपाईँको नेपाली माटो, तपाईँको दाजुभाइ दिदीबहिनीकै एउटा इकाइ, यसलाई तपाईँहरूले जसरी अहिलेसम्म सहयोग गर्नुभयो, भावना दिनुभयो, माया दिनुभयो, प्रेम दिनुभयो, साथ दिनुभयो, त्यसै गरी एक मौका मलाई सबैले यसमा योगदान दिएको खण्डमा यो योगदान म एक नेपाली बाबाको लागि नभएर, यो योगदान एउटा श्री विन्ध्यवासिनी आध्यात्मिक सङ्घको लागि मात्र नभएर सिङ्गो नेपालको लागि, नेपालको प्रतिष्ठाको लागि, त्यो हिमालय सगरमाथा जो हाँसेर हामी नेपालीलाई एउटा गौरवको एहसास गराउँछ, तर त्यस किसिमको कर्म खै त नेपालीहरू भनेर सगरमाथाले सोद्धाखेरि हामी प्रश्न दिन नसक्ने, शिर झुकाउनु पर्ने जुन स्थिति हो, त्यसलाई हामी सबैले शिर उठाउँ। हाम्रो जाति, धर्म, लिङ्ग आदि यी हाम्रा विविधतालाई हामीले तोडेर सिङ्गो नेपाल आमाको एउटै सन्तान आफूलाई सम्झेर हामी नेपालको हितमा, नेपालको एउटा संस्कृति, नेपालको धर्म र नेपालको एउटा चाहिँ चिरस्थायी शान्ति र एउटा विश्वले नै हामीलाई सम्मान गर्ने स्थितिमा हामी पुगौँ, त्यही मेरो सबैसित अनुरोध छ, आग्रह छ।
बाबा, मैले गत साल पनि बाबासँग यहीँ अमेरिकामै एउटा अन्तर्वार्ता गरेँ, जुन अन्तर्वार्ता विश्वव्यापी रूपमा विभिन्न सञ्चार माध्यमबाट प्रसारण भयो। नेपालमा कान्तिपुरदेखि लिएर हामीले अमेरिकामा nepalmother.com सम्म सबैतिर प्रकाशन गऱ्यौँ र त्यसले एउटा ठुलो हलचल पनि ल्यायो। हामीले त्यो अन्तर्वार्तामा चाहिँ बाबाको बारेमा जब 39-40 वर्षसम्म अन्न नखाएर धर्मका लागि यत्रो चाहिँ अभियान चलाउनु भएको छ भनेर भन्यौँ, थुप्रै मान्छेहरूले हामीलाई सोधे पनि र त्यो प्रश्न म आज फेरि दोहोऱ्याउँदैछु। 40 वर्षसम्म अन्न नखाइकन जुन बाबाको अभियान छ, यो अभियानमा हिँड्दाखेरि के के कुराले बाबा यसरी न कुनै ठुलो शरीर देख्छौँ हामीले, न तपाईँ हृष्टपुष्ट एकदमै चाहिँ ऊ देखिनुहुन्छ, यिनै खुट्टाले यति मेहनत साथ तपाईँ धर्मका लागि संस्कृतिका लागि लडिरहनु भएको छ, कुदिरहनु भएको छ, पूर्व मेचीदेखि पश्चिम महाकाली होइन कि पृथ्वीको एउटा टुप्पादेखि अर्को टुप्पासम्म पुगिरहनु भएको छ। मलाई आज यो कुरा फेरि बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई, तपाईँ के के कुरा खानुहुन्छ र कसरी तपाईँलाई त्यो शक्ति मिलिया छ?
सबैभन्दा ठुलो कुरो यो आजको तपाईँको प्रश्न मलाई अहिले क्यानाडामा पनि केही भारतीय भक्तहरू आएर सोधे, उनीहरूले वेबसाइटको मार्फतबाट या यस्ता इन्टरभ्यूको मार्फतबाट या अन्य पत्र पत्रिकाको मार्फतबाट या कसैको भनाइबाट, र तिनीहरूले आएर जिज्ञासा पनि राखे। दुई चार दिन उनीहरू अगाडि पछाडि भएर हिँडे पनि, हेरे पनि। मैले सत्य कुरा यही भन्नुपर्छ कि वास्तवमा जाने नखाएर मानिस मरिँदैन। मानिसको मनको अठोट हो, सङ्कल्प हो, अभ्यास हो, तपस्या हो, साधना हो। साधना गरेपछि हुन नसक्ने, हाम्रो यस मनुष्य शरीरले गर्न नसक्ने केही पनि कुरा छैन। र सबभन्दा ठुलो कुरो आफ्नो प्रतिबद्धता, आफ्नो कर्तव्यप्रति, आफ्नो मानवीय जीवनको दायित्वप्रति र त्योभन्दा पनि आफ्नो एउटा राष्ट्रियता, समग्र संसारको हितको निमित्त मलाई ईश्वरले पठाएको हो, त्यस दायित्व र कर्तव्य निभाउनको लागि ईश्वरको कृपाले मैले जे पनि गर्न सक्छु भन्ने अठोटले मैले छोडेँ र त्यसपछि अब फलाहार आदि पनि छोडेँ र अहिले आएर मेरो आहार भनेको मूल चिया हो।
फलफुल पनि छोड्नुभयो।
र विशेष गरेर मैले सबैलाई बताउनु पर्दा मैले अन्न छोडेपछि एक वर्ष म तातो पानीमा मात्र रहेर मैले आफ्नो शरीरलाई निर्वाह गरेँ र मलाई यो थाहा भयो कि यदि सत्यनिष्ठा हुन्छ र ईश्वरको कृपा हुन्छ र परिश्रम पनि त्यही अनुसारले सत्कार्यको लागि गरिन्छ भने त्यो मानिस निश्चित लामो आयुसम्म बाँच्न सक्छ र त्यसलाई ईश्वरको कृपा र अनुग्रह पनि हुन्छ भन्ने कुरा जो मलाई त साँच्चै भन्ने हो भने 2000 करिब करिब 26 सालमा बनारसका डाक्टरहरूले त एक महिना मात्र बाँच्छस् भनेको शरीर हो, म जस्तो छु जे छु जसका अगाडि म पुगेँ सबैलाई थाहा छ। र अहिलेसम्म 80,000 किलोमिटरको पदयात्रा मैले तय गरेँ। अझै पनि केही मेरो पदयात्रा स्विजरल्यान्डको पदयात्रा र कैलाश मानसरोवर पनि पैदल जाने पदयात्रा लगायतको केही बाँकी छ। हिँड्न म अझै पनि त्यति नै आफूलाई मन पराउँछु र त्यति नै म हिँड्न सक्छु भन्ने कुरा मलाई लाग्छ।
यो 40 वर्षमा चिया र अरू जस्तो अब हजुरले अन्न पनि छोड्नुभयो, फलफुल पनि छोड्नुभयो, एक वर्ष तातो पानीमा चाहिँ रहनुभयो, एक वर्ष पछि तातो पानी पछि चिया होइन अरू
तातो पानीपछि म केही समय फलाहारमा रहेँ, तर फलाहार छोडेको मैले करिब करिब अहिले 20 वर्ष भयो। जब यो मन्दिरको जग्गा सम्बन्धी अथवा यस योजनाको जग्गा सम्बन्धीको कुरामा मलाई केही कठिनाइहरू महसुस भयो, त्यसपछि मैले प्रतिज्ञा गरेँ कि जब तक यो मन्दिरले एउटा सङ्कल्प लिएको जग्गा पूर्ण हुँदैन तब तक म फलाहार खान्न भनेर। र अब सायद अब त्यो दिन, किनभने एउटा कुरा बताउनुपर्छ, मेरो यस प्रयासलाई भित्रै मन पोलेर एकजना भारतीय भक्त जो सिकागोमा रहनुहुन्छ, उहाँको श्रीमानको नाम नरेन्द्र गुप्ता र उहाँ दिदीको नाम हो विमला गुप्ता। उहाँसँग मेरो भेट भएको करिब करिब 5 वर्ष भयो र उहाँले 2 वर्षबाट बाबाले जब तक फलाहार खान्न मैले अन्न खान्न भनेर उहाँ खाना छोडेर बस्नु भएको छ। त्यस्ता भक्तहरूको एउटा सदाशयता, एउटा भक्ति र प्रेम भावले अब छिटै नै यो कार्य सम्पन्न हुन होला भन्ने लाग्छ।
र त्यसपछि चाहिँ हजुरले सुरु गर्नुहुन्छ।
र अर्को कुरा एउटा मैले अहिले बताइदिनुपर्छ कि अहिले त्यही कुरा पुरा होस् भनेर मन स्वरूप, मनको प्रतीक मानिने फुल 1 करोड फुल चढाउने अहिले कार्यक्रम काठमाडौँमा विन्ध्यवासिनीलाई चलिरहेको छ गएको घटस्थापनाबाट। र त्यो मलाई विश्वास छ कि अब जुन दिन त्यो 1 करोड फुल हामी सबैको एउटा आत्मा मनको प्रतीक हो, त्यसलाई हामीले चढाइसकेपछि निश्चय पनि जति पनि बाधा अवरोध र कठिनाइ छ र यहाँहरू सबै भक्तहरूको एउटा आत्मीयता र सहयोगले योगदानले अवश्य पनि अब त्यो छिटै नै त्यसले एउटा क्रियाशीलता लिन्छ र पुरा हुन्छ भन्ने मलाई विश्वास छ।
भनेपछि बाबा चिया जस्तो भनौँ अब के के कुराहरू अझ मैले चाहिँ फेरि यो प्रश्न दोहोऱ्याएँ किनभने धेरै भक्तहरूको चाहिँ जिज्ञासा छ बाबाले के के कुराहरू खानुहुन्छ, के के कुराहरू हामीले बाबा आउनुभयो भने दिनुहुन्छ अथवा बाबाले के के कुराले बाबा चाहिँ बाँचिरहनु भएको छ भन्ने कुरो मलाई अझै क्लियर बताइदिनुहोस् न।
वास्तवमा अझै भन्नुपर्दाखेरि मैले अन्न छोड्नुभन्दा अगाडि मेरो पहिलो प्रतिज्ञा औषधि नखाने।
औषधि
मैले मेरो जीवन पर्यन्त म जतिसुकै कठिनाइ भए पनि मैले औषधि खाने छैन भनेर सर्वप्रथम मैले औषधि त्यागेको। औषधि त्यागेपछि मैले आफूलाई पहिला तातो पानीमा अभ्यास गरेँ। त्यसपछि मैले 1 वर्षपछि फलाहार लिन थालेँ। फलाहार पनि अब कहिले जस्तो अब ठुल्ठुला कार्यक्रमहरू 11,000 ब्राह्मणको यज्ञ जुन 2043 सालमा गरियो, 2045 सालमा नेपालको पदयात्रा हो, यस्ता यस्ता बेलाहरूमा फलाहारलाई पनि छोडेर म खालि एउटा चाहिँ नि दुध या चियामा रहने, तर दुध म अति नै म कमै म पिउन्न नै भने हुन्छ, किनकि दुधले मलाई त्यति हित गर्दैन, किन म औषधि नखाने भएको हुनाले मलाई जुन कुरा खानाले शरीरलाई ठिक होला जस्तो लाग्दैन, त्यो पनि लिने कुरो भएन। र मलाई कहिलेकाहीँ पेट साफ गर्नको लागि दही लिनुपर्ने हुन्छ। दही पनि म मौसम तातो भएको बेलामा, घाम लागेको बेला, मध्याह्नमा र त्यो दहीमा पनि चिनी हालेर यसरी म लिन्छु र दही लिइसकेपछि त्यो पेटमा भएको विकार जान्छ भन्ने मेरो आफ्नो विश्वास हो।
त्यस्तोमा लिनुहोस्। भनेपछि
त्यो बाहेक कहिलेकाहीँ पञ्चामृतमा हामीले पञ्चमेवा काजु किसमिस आदिलाई राखिन्छ र त्यस्तै पर्दाखेरि केही काजु मैले कहिलेकाहीँ लिन्छु, कहिले भुटेर कहिले त्यसै, तर त्यसलाई आहारको रूपमा चाहिँ नि मैले लिन्न नियमित। अब यस्तै गरी तपाईँहरू जस्तै श्रद्धालु भक्त कहाँ आएको बेला ल बाबा आयो, बाबाले केही नखाने भनेर आफ्नै एउटा आमालाई पिर परे सरह एउटा कुनै गृहस्थीको घरमा जाँदा तपाईँको घरमा आउँदा तपाईँले त्यो एउटा बालभावले सम्झेर त्यो एउटा आफ्नो गर्दाखेरि टकारेको केही काजु आदि त मैले लिने गर्छु, तर आहारको रूपमा या नियमित रूपमा मैले लिने गर्दिनँ। मलाई चिया चाहिन्छ। चिया पनि धेरै दुध हालेको होइन, धेरै चिनी हालेको होइन, सामान्य दुध चिनीसहितको चिया पाएपछि म त्यसमा अति प्रसन्न पनि हुन्छु, त्यसले मलाई हित पनि गर्छ र वास्तवमा मेरो चाहिँ 99.99 जीवन चियाले नै धानेको छ।
त्यसैले बाबा नेपाल हिन्दू राष्ट्र रहेन, नेपालबाट हिन्दू हौँ भन्ने र पुनर्स्थापित गरिदिएका सांसदहरूले नै नेपाललाई यो चाहिँ नि धर्म निरपेक्ष राष्ट्र घोषणा गरिसके। अहिले हिन्दू राष्ट्रका लागि पनि आन्दोलन भइरहेछ, तर अब खै फर्किन्छ फर्किँदैन, के छ कसो छ? तपाईँ हिन्दू धर्मको एउटा यत्रो ठुलो चाहिँ अभियन्ता, के देख्नुहुन्छ नेपालको? अब मलाई छोटोमा बताइदिनुहोस् न।
संक्षेपमा मैले यति भन्न चाहन्छु कि यसमा धेरै प्रश्नहरू मेरो अगाडि आए पनि र यो वास्तवमा कसैले यसलाई हटाएर हटिने र राखेर राखिने यो विषय होइन। हामी अहिले सम्पूर्ण हिन्दू राष्ट्र नेपाल हो, सगरमाथाको काखमा पवित्र गण्डकी जस्ता गङ्गाहरूले सिँचिएको देश र हाम्रा ऋषि महर्षिहरूले तपिएको देश र त्यहाँ हाम्रा धेरै नै यस्ता पुरुषार्थी महापुरुषहरूले एउटा सिँचेको र एकीकृत गरेको देश र त्यसमा आएर हामी विविध भाषा, विविध जाति, विविध परम्परामा रहे तापनि हाम्रो एउटा समूल अत्यन्त नै एउटा मार्मिक सांस्कृतिक वैज्ञानिक परिवेशले ओतप्रोत भएको देश हो। अब र संस्कृत भाषाको बारेमा, संस्कृत भाषा त देव भाषा हो। देव भाषालाई कसैले त्याग्छ भने उसले आफ्नै गला काट्नु बराबर मैले मान्दछु। त्यस कारणले चाहिँ जसले संस्कृत भाषा जान्दैन, संस्कृत भाषाको औचित्य उसले जसले थाहा पाउँदैन, उसले चाहिँ संस्कृत भाषाप्रति वितृष्णा गर्नु उनीहरूको मूर्खता हो, उनीहरूको अज्ञानता हो। म भन्न चाहन्छु यही सेन्टर जुन केन्द्र अहिले आध्यात्मिक केन्द्र सतुङ्गलमा स्थापना गरिँदैछ, यसमा संस्कृत भाषा, हाम्रा परम्परा, हाम्रा मान्यता, हाम्रा ती वैदिक क्रियाकलापका पद्धतिहरू, यो सबैको वैज्ञानिक पक्ष कति रहेछ त हाम्रो मानव जीवनसित, किन हाम्रा ऋषि महर्षिहरूले यो कुरालाई प्रतिपादित गरेका रहेछन् भन्ने कुरा त्यसको ज्ञान दिन सक्ने ठाउँ नभएका कारणले त्यस्तो बताउने हाम्रा सन्त महात्मा या विद्वानले प्रयत्न नगरेर आज जे जस्तो स्थिति छ, शून्यताको स्थिति छ भने त्यसलाई पुनर्जागरण गरेर त्यसलाई पुनः त्यस स्थितिमा लिएर आएर एउटा सम्पूर्ण हाम्रा भक्तहरू, जिज्ञासुहरू र त्यसबाट आफूलाई एउटा ओठ बिगार्ने अथवा आफ्नो मानसिकता बिगार्ने, त्यसलाई एउटा चाहिँ एलर्जीको रूपमा लिनेहरूलाई पनि त्यसमा ढालेर एक दिन म हाम्रो सबल संसारको अति नै सुन्दर, अति नै सशक्त, अति नै सम्पन्न र शान्तिमय हिन्दू राष्ट्रको रूपमा प्रतिष्ठित गरेर नै म मर्छु भन्ने मलाई विश्वास छ। र यो सुनिरहेका हाम्रा देशका ती सम्पूर्ण सम्बन्धित व्यक्तिहरूले यसलाई यदि नेपाली माटो हुन्, नेपालमा जन्मेका हुन् र नेपाली आमाप्रति उनीहरूको यदि अलिकति पनि माया र ममता छ भने यसप्रति आफ्नो सोचलाई, आफ्नो विचारलाई पुनः एकपटक आफ्नो जन्मेको धरातलबाट नै सोचेर यसको औचित्यलाई जान्ने कोसिस गरून्। त्यसका चाहिँ मर्म, त्यसका चाहिँ जुन एउटा वैज्ञानिकता छ त्यसलाई चाहिँ केलाएर आत्मसात गरून्, उनीहरूले आफै थाहा पाउँछन्।
दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ nepalmother.com, अमेरिकाबाट प्रकाशित हुने अनलाइन पत्रिका, साझा नेपालीहरूको विश्वव्यापी साझा पत्रिका nepalmother.comले आज नेपाली बाबासँग यो तेस्रो पटक अन्तर्वार्ता गर्दैछ। पहिलो पटक हामीले भिडियो अन्तर्वार्ता गऱ्यौँ, दोस्रो पटक हाम्रो बाबाको लिखित अन्तर्वार्ता थियो र आज तेस्रो पटक हामी फेरि भिडियो अन्तर्वार्ता गर्दैछौँ र अहिले नेपाली बाबा हामीसँग कुरा गर्दै हुनुहुन्छ। बाबा, अनि अहिले जुन नेपालमा भइरहेका गतिविधिहरू, जति पनि यो शान्तिका निम्ति भएका सङ्घर्षहरू अथवा जे जति गोलमाल भइरहेछ, शान्ति ल्याउने क्रममा पनि जे जति गोलमालहरू देखिन्छ, यो धर्मको माध्यमबाट बाबाको शक्तिबाट त्यसमा केही गर्न सकिँदैन?
अवश्य सकिन्छ। मैले यो भन्नुपर्छ, म बोलु या नबोलु, मैले गरेको कुरा कसैले देखियोस् या नदेखियोस्, तर म अहर्निश त्यही प्रयत्नमा लागिराखेको छु। र दुर्भाग्य हो कि म एउटा राजनैतिक परिप्रेक्ष्यबाट छैन, म धार्मिक परिप्रेक्ष्यबाट, मेरो मर्यादा छ, मेरो एउटा सीमा छ, मेरो एउटा आध्यात्मिक अनुशासनता छ र मलाई मेरो आफ्नो नेपाल र नेपालीको इज्जत र प्रतिष्ठामा त्यति नै चासो र म आबद्ध छु। त्यस कारणले मैले बोल्ने कुनै पनि कुरा, मैले गर्ने कुनै पनि क्रियाकलापबाट कुनै पनि आफ्नो राष्ट्रको मर्यादा प्रतिष्ठामा आँच नआओस् र कुनै पनि नेपाली त्यस कुराबाट झुक्न नहोस्, नपरोस् भन्ने मेरो जुन एउटा चाहना हो, जुन मेरो प्रतिबद्धता हो, म त्यस अनुसारले लागिराखेको छु। आज जसले जे भुल गरे पनि, जे गल्ती गरे तापनि त्यो छिटै नै ती सबैलाई एहसास गराएर म एउटै कुरा भन्न चाहन्छु, को कुन सिद्धान्तको छ, को कुन हिसाबले कुन राजनीतिमा लागिराखेको छ, जो जहाँ लागेको छ उनले जानेर या नजानेर, राष्ट्रप्रति माया भएर या नभएर, जे जसरी आफ्नो आफ्नो विधाबाट नेपाललाई भनेर यदि लागेका हुन् भने उनले एकपटक फेरि आफूलाई सोच्नु पर्यो। अहिले जे जस्तो एउटा सैद्धान्तिक लडाइँ या भावनात्मक लडाइँ एक आपसमा लिएर आएर नेपालीलाई जोड्ने होइन तोड्ने खालको जुन किसिमको चाहिँ प्रयत्न भइरहेछ, त्यसमा फेरि म एकपल्ट सबै राजनेताहरूलाई या त्यसमा लागेका प्रत्येक व्यक्तिहरूलाई र त्यसमा सहयोग गर्ने सम्पूर्ण अन्य अरू नेपालीहरूलाई जसले आफ्नो राष्ट्रको शान्ति र आफ्नो राष्ट्रको विकास र हामी सबै नेपालीहरू हाँसेको देख्न चाहन्छ, उसले मात्र म नेपाली हुँ भनेर 5-10 वर्षको लागि सबै एउटै थलोमा आएर सबै राजनैतिक विधा र सिद्धान्तलाई बिर्सेर यो सिङ्गो नेपाललाई कसरी उच्च उठाउने र सम्पूर्ण नेपाललाई कसरी शान्तिमय रूपमा बाँच्न दिने भन्ने कुरालाई सोचिदिने हो भने यो एक मिनटको कुरा छैन। नेपाल संसारको सबल, सशक्त र अत्यन्त नै एउटा यसको उत्तरोत्तर प्रगतिको जुन भविष्य छ त्यो संसारमा सबैभन्दा सम्पन्न, सबैभन्दा शान्तिमय थियो पनि र भविष्यमा पनि हुनेछ। र त्यो गराउने जुन मेरो अठोट हो म लागिरहेको छु र मलाई विश्वास छ माता विन्ध्यवासिनीको कृपाले, भगवान पशुपतिनाथ गुरु गोरखनाथको कृपाले म छिटै नै त्यसमा सफल हुन्छु। म त्यसबाट कति पनि हतोत्साही भएको छैन, म आत्तिएको छैन। र यो जुन बार बार प्रश्न आउँछ कि हाम्रो नेपाल हिन्दू राष्ट्र भन्ने कुरामा मलाई गौरव छ। म हिन्दू राष्ट्रकै एउटा नागरिक हुँ, म हिन्दू राष्ट्रकै एउटा नेपाली हुँ र विश्वको म त्यो व्यक्ति हुँ जसले नेपाललाई मात्र होइन, नेपालले विश्वबाट हात थाप्ने होइन, सम्पूर्ण विश्वमा रहेका अन्य अरू मानवहरूलाई, अन्य अरू व्यक्तिहरूलाई हामीले नेपालबाट केही योगदान दिने हो, उनलाई आश्रय दिने हो, उनलाई एउटा हामीले एउटा शान्तिको अनुभूति दिने हो र उनलाई पनि प्रेरणा दिने हो कि यदि संसारमा बाँच्नु छ भने हे मनुष्य हो, एक आपसमा गला मिलाएर एक आपसमा आफ्नो सद्भावना सहिष्णुता प्रेमले बाँच, अन्य अरू आफ्नो चाहिँ कुनै पनि रूप, आफ्नो धन सम्पत्ति या अन्य अरू ती विधालाई लिएर अहङ्कारमा बाँच्ने आफ्नो चाहिँ जुन पना हो त्यसलाई त्याग। त्यो म सम्पूर्ण हाम्रा नेपाल र विश्वमा रहने सम्पूर्ण मानवलाई म यो अनुरोध पनि गर्न चाहन्छु र म माता विन्ध्यवासिनीसँग प्रार्थना गर्दछु कि सबैलाई त्यस किसिमको सद्बुद्धि आओस्, सबैलाई त्यस किसिमको सत्प्रेरणा आओस्। र आज संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाले यदि मानवोचित काम गर्नलाई त्यो संस्था बनेको हो भने उनीहरूले पनि यस्ता कुरालाई एउटा ग्यारेन्टीपूर्ण, एउटा सशक्त एउटा विधा मनुष्यलाई दिन सक्नु पर्यो जसमा कि शान्तिको ग्यारेन्टी यो विश्वमा होस्।
बाबा, तपाईँले अहिले जे जति कुराहरू भन्नुभयो त्यो अनुसार त ठ्याक्कै नेपाल त उल्टो चलिरहेको देखिन्छ। न धर्म संस्कृतिको मतलब छ, न भाषाको मतलब छ, न चाहिँ आफ्नो कुनै पनि कुरा, हर कुराहरू नेपालबाट हामीहरू छोड्दै गइरहेको चाहिँ आभास हुन्छ, धर्म मात्रै होइन। यी सबै कुराहरू देख्दाखेरि एउटा नेपाली नागरिक, एउटा धर्मको ठुलो अभियन्ता, विश्वमै हिन्दू धर्मका नायकहरू मध्येको एउटा ठुलो नायकको हिसाबले कस्तो लाग्छ बाबा तपाईँलाई?
मैले अहिले अत्यन्त संक्षेपमा र अत्यन्त नै सरलतामा मैले अहिले भन्नुपर्ने कुरा के छ भने म ईश्वरले पठाएको ईश्वरको कार्यलाई सम्पादित गर्न र ईश्वरले सिर्जेका यो सम्पूर्ण समाजलाई आफ्नै परिवार मान्न र तिनका विविध दुःख र कष्टलाई कसरी निवारण गर्न सकिन्छ भन्ने कुरामा सबैलाई साथ लिएर एउटा त्यस किसिमको नयाँ सोच र एउटा नयाँ तरिका र नयाँ तत्परताको सुरुवात गर्नको लागि मेरो जन्म भएको। म त्यही किसिमको कार्यमा लागिरहेको छु र त्यसलाई सम्पादित गर्न मलाई विश्वास छ। मैले सम्झाउन सकेमा या nepalmother.com जस्तै वेबसाइट मिडियाको माध्यमले मलाई साथ दिएको खण्डमा यो संसारको जुन सपना हो, जुन सोच हो, त्यो अहिले जस्तो छ त्यसलाई छिटै नै 5 वर्षको एउटा पक्ष, 10 वर्षको अर्को पक्षमा सायद यो विश्वले नै एउटा नयाँ कोल्टो लिएर त्यो नयाँ कोल्टोमा लाने क्रममा नेपालले नै गरेको भन्ने एउटा यश र कीर्ति नेपालले अर्जित गर्न अवश्य सफल हुन्छ भन्ने मलाई विश्वास छ।
बाबाको
सक्नुहुन्छ साथ दिनुहोस्, सक्नुहुन्न तपाईँहरूको शुभेच्छा र ममता मैले जहाँ जस्तो स्थितिमा पनि पाइ नै रहेको मैले मानेको छु। मलाई कसैले साथ दिए पनि नदिए पनि ईश्वर मेरो साथमा छ। ईश्वरको साथ नै मेरो लागि सबै ठुलो कुरा हो। किनकि मैले भनिसकेँ आज जो पनि संसारमा दृश्य गर्छ त्यो सबै नै ईश्वरको बिम्ब हो भनेपछि मैले त्यसमा मलाई कसले साथ दियो दिएन भन्ने पर्ने कुरा त छैन। तर व्यवहारिक पक्षमा, क्रियाको पक्षमा अवश्य पनि अहिलेसम्म जसरी सबैले जसले मलाई यसरी कोट्याएर यसरी जिज्ञासा राखेर हेर्ने, सम्झने, बुझ्ने, बुझाउने जुन प्रयत्न भएको छ उहाँले त अवश्य नै जान्नु। जसले जान्नुभएको छैन भने आउनुहोस्, मेरो साथमा बस्नुहोस्, मेरा भावनालाई जान्ने कोसिस गर्नुहोस्, मेरा क्रियाकलापमा साथ दिने कोसिस गर्नुहोस्, त्यसको के रिजल्ट, के प्रतिफल निक्लन्छ त्यो पनि हेर्दै जानुहोस्। राम्रो लागे अगाडि बढ्नु, नलागे यो ठिक रहेनछ भनेर तपाईँले अर्को समाजलाई पनि भन्न सक्नुहुन्छ। म आलोचनाबाट कहिले पनि विचलित हुन्न। आलोचना म स्वीकार गर्छु। आलोचना मेरो लागि एउटा महा सञ्जीवनी बराबर मैले मान्छु।
मलाई प्रशंसा चाहिएको छैन, प्रशंसा यस कारणले चाहिएको छैन, म ईश्वरले सिर्जिएको एउटा जीव हुँ, म फेरि त्यही ईश्वरमा नै लीन हुने हो। त्यस कारणले मलाई यस अपयस, मलाई दुःख र सुख, मलाई मेरो र तेरो भन्नु केही पनि छैन। मैले जो प्राप्त गर्नुपर्ने मेरो एहसास हो, मेरो राष्ट्रप्रति, मेरो समाजप्रति, मेरो धर्मप्रति त्यो कर्तव्य मैले बोध गरेको छु, त्यसलाई पुरा गर्न म आमरण प्रतिबद्ध छु। त्यही नै मेरो जीवनको एउटा शैली हो, जीवनको मेरो एउटा क्रियाशीलता हो। त्यसमा म अहर्निश मेरो सास रहेछन् म लाग्नेछु।
बाबा, कुरा गर्दा यस्तो लाग्छ बाबासँग अद्भुत शक्ति छ, ईश्वरले चाहिँ नि बाबालाई चाहिँ नि यो लोकको कल्याणको लागि पठाउनु भएको हो। सारा कुराहरू हामीले त्यसलाई ग्रहण गर्छौँ र ग्रहण गर्दै म फेरि एकचोटि त्यही प्रश्नमा दोहोऱ्याउन चाहन्छु, त्यही प्रश्नमा फेरि म जान चाहन्छु। नेपाल जहाँ तपाईँ हामी जन्म्यौँ, आज त्यो देश लथालिङ्ग छ, भताभुङ्ग छ, न त्यहाँ धर्मको कुनै रक्षा छ, खालि चाहिँ नि त्यहाँ भ्रान्तिहरूभन्दा बाहेक अरू कुनै केही कुराहरू भएको छैन। यत्रो एउटा ईश्वरीय अद्भुत शक्ति, यत्रो चाहिँ नि साहस भएको हजुर जस्तो एउटा महान एउटा चाहिँ हिन्दू धर्मको एउटा यत्रो नायकबाट हामीले केही गरी ती नेताहरूमा सद्बुद्धि दिन सक्दैनौँ, नेपालको अवस्थालाई केही गरी चाहिँ प्रभाव पार्न सक्दैनौँ धार्मिक हिसाबले?
निश्चित पार्न सकिन्छ। मैले यहाँको कुरालाई छिटै नै मैले एउटा ओगटेँ। मैले भनिसकेँ, म जति जे गर्न सक्ने अवस्थामा मैले पाएको छु र मेरो सोच र यी सम्पूर्ण विचारलाई मैले अहिलेसम्म त्यो विधामा ती पक्षमा गएर एउटालाई मात्रै बोलाएर या दुईटालाई मात्रै बोलाएर या एउटालाई मात्रै कुनै कुराको प्रभाव देखाएर हुने स्थिति छैन कि सम्पूर्ण नेपालमा रहेका नेपालको हित चाहने, नेपालको हित होस् भन्ने, नेपालमा शान्ति होस् भन्ने, नेपालको विकास हो भन्ने, सम्पूर्ण नेपालीहरूले लाभ पाउनुपर्छ भन्ने जुन किसिमको एउटा धरातलमा राम्रो तरिकाले नराम्रो तरिकाले विभिन्न पार्टीहरू या विभिन्न संस्थाहरू या विभिन्न सोचहरू जुन किसिमले पन्पे, जुन किसिमले अहिले जुन किसिमको देशमा स्थिति आइपरेको छ, त्यसले विश्वास बढाउने, एक आपसमा विश्वासको एउटा गाँठो कस्ने काम भएन, बरु त्यसले तोड्ने काम भयो। म चाहन्छु त्यो तुरन्त बन्द होस्। म कुनै पनि व्यक्तिको नाम लिन चाहन्न, किनकि प्रत्येक व्यक्ति जुन नामले चिनिन्छन्, जतिसुकै ठुला नेता मानिन्छन् या जुनसुकै आफूलाई अति नै नेपालको हित चिन्तक मान्दछन्, ती सबैलाई मेरो बार बार आग्रह छ सम्पूर्ण नेपालीको तर्फबाट, तिमी यदि सच्चा नेपाली हो भने आऊ मेरो अगाडि र मैदानमा एकैचोटि एकछिन बसेर सल्लाह गर। यस्तो कुन कुरा छ जुन कि एउटा देशको हितमा चाहिँ हामी बाँधिन नसक्ने? यत्रो समय खेर फालेर लाखौँ करोडौँ अरबौँ रुपियाँ देशको ढुकुटीलाई सिद्ध्याएर एउटा संविधान पनि दिन नसक्ने, धिक्कार छ त्यस किसिमको स्थितिलाई। मलाई मार्न छ आऊ, मलाई गोली हान, म जान्छु, तर यस्तो नेपाली भोलि फेरि पनि जन्मनेछ आफ्नो नेपाल र नेपालीको माटोको लागि। त्यस कारणले चाहिँ चेत, सम्झ र शीघ्र नै नेपाललाई टुटाउने किसिमले होइन, जोड्ने किसिमले र आफ्नो धर्म, संस्कृति, सम्पदा, आफ्नो मर्यादा र आफ्नो चाहिँ जुन एउटा पुरातन त्यसको वैज्ञानिक पक्ष छ त्यसलाई पनि आत्मसात गरेर अगाडि बढ्ने त्यस किसिमको व्यवस्थाको चिन्तन मनन र गरेर आऊ अगाडि। त्यसका लागि म अरू योभन्दा पनि कठोर तपस्या, योभन्दा पनि कठोर अरू ईश्वरसित पुकारा गर्नुपर्छ, म सदैव तयार छु। म 100 वर्ष होइन, म आफूलाई त्यस्तो पर्छ भने 200 वर्ष पनि बचाएर त्यो राष्ट्रको लागि म समर्पित हुने मेरो प्रतिबद्धता हो र म पुनः पनि प्रतिबद्धता गर्छु।
अब भूतपूर्व प्रधानमन्त्रीहरू, विभिन्न दलका नेताहरू पनि बाबाका भक्तहरू छन्। उनीहरू बारम्बार प्रधानमन्त्री भइरहेका छन्, मन्त्रीहरू भइरहेका छन्, उनीहरू पनि बाबासँग त बेला मौकामा आउँछन् होला। उनीहरूलाई बाबाले यी सबै कुराहरू सम्झाउँदा ए यसरी पनि धार्मिक अभियानबाट पनि हामीले देशका समस्या समाधान गर्न सक्छौँ भनेर भन्दा उनीहरूले कस्तो रूपमा लिन्छन् बाबा?
वास्तवमा अहिले मैले सत्य नै भन्नुपर्छ भने नेपालमा अहिले भएको मतलब नेताहरूमा धर्मको मर्म बुझ्ने र धर्मले एउटा मानिसको चाहिँ नि समग्र एउटा उसको कल्याण गर्छ भन्ने र यस विधाबाट ठुलो कार्य गर्न सकिन्छ भने त्यसरी एउटा ईश्वरप्रति आफ्नो धर्म संस्कृतिको चाहिँ मर्यादा मर्मलाई बुझेर लागिदिने एउटा मात्र नेता भएको भए त आज यो स्थिति आउने नै थिएन।
कस्तो दुःखद कुरा, एउटा पनि नेता देखिएन है बाबा।
मैले त अहिलेसम्म पाएको छैन।
र हामीले करिब 40 मिनट अहिले बाबासँग यो भिडियो अन्तर्वार्ता गऱ्यौँ। धेरै धेरै धन्यवाद बाबा तपाईँको समयको लागि। र अन्त्यमा जाँदा जाँदै यो अहिले nepalmother.com संसारभरि जसले इन्टरनेटको माध्यमबाट nepalmother.comमा तपाईँको अन्तर्वार्ता हेरिरहनु भएको छ, तपाईँका भक्तहरू, तपाईँका शुभचिन्तकहरू तपाईँलाई बुझेका हुन् अथवा नबुझेका हुन् अथवा जोसुकै हुन्, उनीहरूलाई बाबाको अन्तिम अनुरोध फेरि एकचोटि छोटोमा।
अन्तिम अनुरोध मेरो यति छ, तपाईँहरूले यसलाई हेरिदिनु भयो, यसलाई सम्झिदिने कोसिस गर्नुहोला। र यो जे जति तितो मिठो जे अभिव्यक्ति मैले व्यक्त गरेँ यो मेरो होइन, सिङ्गो नेपालको हो। र सिङ्गो नेपालको मात्र होइन, यस किसिमको पीडा अहिले वर्तमान विश्वकै हो। विश्वका जतिसुकै ठुला मानिने सम्पन्न राष्ट्र भए पनि, व्यक्ति भए पनि हामीले यो नसम्झौँ कि हामी तिनीभन्दा कम छौँ या तिनीभन्दा हामीले कम गर्न सक्छौँ भन्ने यस भावनालाई अलिकति केलाएर मनन गरेर हामीले आफूलाई अलिकति अगाडि बढाउँ। सक्नुहुन्छ मेरो यस अभियानमा साथ दिनुहोस्, सक्नुहुन्न उहीँबाट शुभेच्छा दिनुहोस्। र छिटै नै बाबाले आज जति बोल्यो त्यो बोलेको कुरा भगवान्ले पुरा गराइदिनुहोस् भनेर तपाईँले सक्नुहुन्छ प्रार्थना गर्नुहोस्। त्यो मात्रै पनि तपाईँले मलाई करोडौँ अरब सहयोग गरे बराबर मैले मान्नेछु। र यस अन्तर्वार्तापछि मसित भेट हुनुहुने कुनै पनि मेरा नेपाली दाजुभाइ दिदीबहिनी जहाँ रहनुभएको भए तापनि, अहिले म करिब अरू 22 दिन म अमेरिकामा छु। अमेरिकाको म न्युयोर्क, सिकागो, टेक्सास, डेनभर र म सान फ्रान्सिस्को गएर फेरि यहाँ 14 दिसम्बर म यहाँ भर्जिनिया फर्कँदैछु। तपाईँहरूलाई यदि इच्छा लाग्छ आउनुहोस्, भेट्नुहोस्, मसँग आशीर्वाद लिनुहोस्। र यसमा पनि तपाईँका जिज्ञासा छन् केही, मैले बोलेका कुरामा चित्त नबुझेका, तपाईँलाई जिज्ञासा लागेका कुरा राख्न सक्नुहुन्छ र त्यसको समाधान गरेर अरू अगाडि बढ्नमा या साथ दिनमा तपाईँको प्रतिबद्धता पनि हुनसक्छ। र फेरि एउटा कुरा म यस अन्तर्वार्ता मार्फत भन्न चाहन्छु, जसले जसरी मलाई, मेरो संस्थालाई, मेरो यस भावनालाई आज अद्यपि साथ दिनुभयो, तपाईँहरूको लागि म अनन्त अनन्त हृदयदेखि धेरै धेरै धन्यवाद, आशीर्वाद दिन चाहन्छु। र त्योभन्दा पनि ठुलो कुरो हो तपाईँहरूले म प्रति देखाएको विश्वास म डग्न दिन्न, त्यसलाई अवश्य पनि छिटै साकार पारेर चाहे राजनीतिक नेताहरूले नेपाल बनाऊ नबनाऊ, चाहे अन्य अरू कसैको प्रयत्नले केही होस् या नहोस्, तर तपाईँहरूलाई यो विश्वास दिलाउँछु कि मेरो नेपाल हो, सम्पूर्ण मेरा नेपालीको नेपाल हो, त्यसप्रति मेरो दायित्व र कर्तव्य जो छ त्यो म पुरा गरेर छोड्छु। म यति भन्छु।
र बाबाले नेपाल बनाउनु एउटा अठोट छ। हस् त दर्शक महानुभावहरू, यो अन्तर्वार्ताबाट मलाई पनि बिदा दिनुहोस्। अर्को फेरि हामी अर्को पछि अन्तर्वार्तामा भेट्ने नै छौँ। हस् त नमस्कार। हुन्छ बाबा, नमस्कार
सबैलाई।